आज चाहिँ हामी केरुङ भन्ने गाउँसम्म फिल्डमा जाँदैछौँ। सल्लेरीबाट अब हामी चाहिँ हिँडेका छौँ। आज फिल्डमा गएर जग्गा नापजाँच गरेर फर्किनेछौँ हामी। तर हाम्रो सेजा सर, यो हाम्रो मिस पनि गाडीबाट ओर्लिएर केरुङ यहाँ चाहिँ यस्तो छ है, वारिपारि यस्तो रहेछ साथीहरू। ल यहीँ जग्गा नापजाँच हुने भएको छ। कुन साइड हो देखाउनु भएको छैन। जग्गा यसको नाप नक्सा हुनेछ आज हुनेछ। र अरू किताहरू पनि रहेछन्। डाँडाभन्दा उतापट्टि अर्को किता रहेछ। जम्मा 8 किता रहेछन्। यो 8 कितामा आज नाप नक्सा हुनेछ। जाँच गर्नुपर्ने जग्गा चाहिँ त्यो खोलाको किनारमा गढमा पनि रहेछ। त्यहाँ चाहिँ देवीथान भन्ने ठाउँ, देवीस्थान, त्यसमा चाहिँ 3 किता देखियो। ल हामीले चाहिँ यहाँ चाहिँ यो 10 रोपनीबाट 4 रोपनी जमिन छुटाउनु पर्ने भएको छ। हामी नापजाँच गर्न गइरहेका छौँ। यो घरको कर्नरबाटै सिमाना रहेको छ। यहाँभन्दा माथि अब सिधै यो 9 रोपनी चान्चुनको प्लट रहेछ। यसबाट चाहिँ 4 रोपनी छुट्याउनु पर्ने भएको छ। अरू साथीहरू माथि हुनुहुन्छ। नापजाँच भइरहेको छ। लम्बाइ चौडाइ यसरी भइरहेको छ। नापजाँच भइरहेको छ। लम्बाइ चौडाइ यसरी भइरहेको छ नापजाँच। माथि पुग्नु भएको छ एकजना सर, माथि पुग्नु भएको छ एकजना सर। मिन यता हुनुहुन्छ।
अब अर्को काजी खड्का। हजुर हजुर, तल माथि गरिदिनुपर्छ, बन्द बन्द भन्छ कि। अर्को कृष्णबहादुर।
अर्को को हुनुहुन्छ? कृष्णबहादुर।
को हुन्छ कृष्णबहादुर?
कहीँ गएको जानु अनि
पुछेर आउनु पर्ने भयो। ए सर, ए
यहीँ हुन्छ।
हजुर हजुर,
वडा अध्यक्षज्यू हुनुहुन्छ अनि हाम्रो सुशीला सर आज
म त्यसरी मोटाउनु भयो आज।
ल हुँदै हामी अब गाडी चढिँदैछौँ। के ए सर, आज सम्पन्न भयो अब होइन, आजको हाम्रो नापजाँच कार्यक्रम
भन्नुहोस् त, कार्यक्रम सम्पन्न भयो होइन, खुसी लाग्यो, बडो रमाइलोसँग चाहिँ साथीहरूले काम सके, अब समझदारी पनि भयो होइन।
आज छिर्न लाग्यो। ल हामी जाँदैछौँ अब। हाम्रो प्रहरी साथीहरू पनि अगाडि हुनुहुन्छ, सुरक्षाको लागि आउनु भएको थियो आज।
अनि बल्ल कन्फ्युजनमा आउँछ।
सुभाष सरलाई
हजुर।
निस्क्यौँ हामी, हाइवे निस्क्यौँ। हाइड्रो यहाँबाट टनल अन्डरग्राउन्डेड गरिएको छ यो खोलालाई र यहाँबाट तिङलामा निकालिएको छ 86 मेगावाट विद्युतको लागि। यहाँ धुलो मारिँदै रहेछ, सडक सरसफाइ हुँदै रहेछ यहाँ चाहिँ।
ए धुलो त भइहाल्यो ए अलिअलि त गर्दैछन् अर्को।
र हामी आइपुग्यौँ, अब ओर्ल्यौँ हामी यसबाट। मिस आइपुग्यो, ओर्ल्यौँ।